जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि आज वचनको सेवकाई गर्ने यो अवसरको लागि परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु म। अनि हामी सबैजना आरामै हुनुहुन्छ? आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय, यो सिजन चाहिँ हामी एकदम रमाउने, खुसी हुने अनि जागृति ल्याउने यो सिजन हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी सेलाउने छैन, एकले अर्कालाई हामी उत्साह दिनेछौँ, हामी सुसमाचार सुनाउनेछौँ, हाम्रो आफन्तलाई पनि हामी प्रभुमा चिनाउने कोसिस हामी गर्नेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचनको लागि प्रार्थना भइसकेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामी सबैजना वचनमा नै सँगै हामी जानेछौँ। हुन्छ, आजको वचन चाहिँ मैले वचनको शीर्षक चाहिँ आफ्नो उत्तराधिकार नगुमाउनुहोस् भन्ने शीर्षकमा चाहिँ मैले वचन ल्याएको छु। अनि जसको अर्थ चाहिँ आफूले पाएको अधिकारलाई चाहिँ हामीले गुमाउनु भएन अथवा नगुमाउनुहोस् भन्ने शीर्षकमा चाहिँ मैले वचन ल्याएको छु। अनि जसमा चाहिँ हामी सबैजनालाई थाहा छ, परमेश्वरबाट पाएको उत्तराधिकार, परिवारबाट पाएको उत्तराधिकार हामीले पाएको हुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हामी के ठान्छ भने हामी आफैले चाहिँ सामान्य रूपमा ठानिरहेको हुन्छ, होइन? हिजो त्यो ठाउँसम्म पुग्नलाई हामीले कति धेरै सङ्घर्षको कुराहरू गर्यो भन्ने कुरो नै हामी बिर्सिन्छ। तर त्यो कुरामा फर्किनको लागि पनि मैले अब कति धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो पनि हामी याद गर्दैनौँ, हामी बिर्सिन्छौँ है। अनि उत्पत्ति 25 अध्यायलाई हामीले हेऱ्यौँ भने त्यहाँ थाहा गर्न सक्छौँ कि त्यहाँ आफ्नो ज्येष्ठ नागरिक, होइन, त्यो अधिकार भनौँ न, त्यो उत्तराधिकारलाई चाहिँ लत्याएको कुरोहरू, त्यहाँ गुमाएको कुरोहरू हामीले पाउँदछौँ। अनि आज तपाईँ र मेरो जीवनमा पनि, होइन, हामीले मानिलिउँ परिवारबाट अथवा मण्डलीबाट हामीले पाएको त्यो खालको अधिकारहरू छ भने यदि हामीले कसरी त्यसलाई सुरक्षित साथ राखेका छौँ, अझ त्यो अधिकारलाई हामीले कसरी चाहिँ परमेश्वरले मलाई दिनुभएको वरदान हो भनेर हामीले त्यसलाई कसरी चलाइरहेको छौँ, कि पाएको कुरालाई पनि हामीले नष्ट पारिरहेको छौँ, कि पाएको कुरालाई पनि हामी लत्याइरहेको छौँ, होइन? आज तपाईँ र मेरो लागि चाहिँ यो चुनौतीको कुराहरू छ। हामी यो समय हाम्रो बाइबलहरू छ भने हामी उत्पत्ति 25 अध्यायलाई हामी खोलौँ, हामी सँगै पढ्नेछौँ है। त्यसपछि चाहिँ हामी आजको वचन अझै अगाडि हामी बढ्नेछौँ। यो सधैँ हामीले पढिरहेको पदहरू, खण्डहरू नै हो, हामी सबैजनालाई थाहा छ। 25 अध्यायमा चाहिँ के छ भने एसाव र याकुबको जन्म, होइन? एसाव र याकुब चाहिँ के हो त? दाजुभाइहरू। उनीहरू चाहिँ हामीले भन्दाखेरि चाहिँ के भन्छ त्यसलाई जम्ले, होइन? त्यसरी जन्मिएको दाजुभाइ हो। अनि त्यो कारणले गर्दा चाहिँ आफ्नै दाजुभाइहरूको बिचमा पनि यो कुरोहरू भएको छ, होइन? यो चाहिँ समाजमा छिमेकीमा भएको छैन कि आफ्नै भाइबाट, आफ्नै चुलोबाट चाहिँ यो कुरोहरू आएको छ, होइन? अधिकार गुमाएको कुरा, अधिकार उसले खोसेको कुराहरू, अनि यो चाहिँ भएको छ। अनि यो कुरालाई चाहिँ हामी यो समयमा हेर्नेछौँ। 25 को 27 देखि हामी 34 पदसम्म हामी हेर्नेछौँ है। म सरर पढ्नेछु, तपाईँहरू ध्यान दिएर बाइबलको पदहरूलाई हेर्नुहोस्, त्यसपछि हामी फेरि सँगै हामी छलफल पनि गर्नेछौँ। 25 अध्यायको 27 देखि म 34 पदसम्म सरर पढ्छु है। तिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे। तर रेबिकाले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भौन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खाना देऊ, मलाई भोकले भाउन छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिलो मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। है, यसमा हेऱ्यौँ भने हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ एउटा खानेकुराको कारणले गर्दाखेरि चाहिँ एसावले आफ्नो ज्येष्ठ अधिकार चाहिँ भाइलाई दिनुपर्ने बाध्यता भयो। किनभने पाकिरहेको कुरा होइन, जो कोही व्यक्ति पनि हामीले विचार गरौँ, हामी आफै यदि धेरै भोक लागिरहेको छ भने कसैको घरमा जाँदाखेरि होइन, पाकिरहेको छ भने त्यो खानेकुरा कसैले खाउन भन्यो भने हामीलाई के हुन्छ, एकदम खान मन लाग्छ क्या। अरूले नभने पनि के पाकेको छ भन्न मन लाग्छ हामीलाई, के छ खानेकुरा भन्न मन लाग्छ होइन। त्यो घरको मान्छेले अरूले त खानु न खानुहोस् भनेर नभने पनि हामीलाई चाहिँ के लाग्छ, त्यो कहिले खाउँ जस्तो हुन्छ। किनभने भोक लागेको व्यक्तिलाई चाहिँ त्यो खानेकुराको पहिला नै के हुन्छ, एकदम बास्ना आउँछ क्या। त्यो हिन्दीमा भन्दा चाहिँ खुसबु भन्छ नि होइन, त्यो खुसबुमा डुबेपछि चाहिँ त्यसलाई हटाउन मन लाग्दैन। त्यो जेसुकै होस् त्यो मैले खानै पर्छ, त्यो चाहिँ मैले चाख्नै पर्छ भन्ने चाहिँ त्यो सोच विचार हुन्छ क्या मान्छेमा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एसाव पनि एकदम आफ्नो भाइले पकाएको होइन सुरुवा त्यो खानेकुराको नाम, त्यसमा एकदम लोभियो। अनि म धेरै भोकाएको छु, मलाई के दिनु त, एक कचौरा त्यो सुरुवा दिनु भनेर चाहिँ भाइलाई माग्यो। अनि त्यसपछि भाइले त्यतिकै त दिँदैन, उसले के न के कुरा चाहिँ थापिरहेको हुन्छ, यसले मैले यस्तो पकाएपछि यो यसरी मागिन्छ, अनि उसको अधिकार चाहिँ म के गर्छु, माग्छु भनेर चाहिँ उसले त्यो दाउ छोपेर बसिरहेको हुन्छ क्या। अनि उसले जो मौका पायो अनि उसले माग्यो। अनि भाइलाई दाइलाई त आफ्नो त्यो अधिकार के हो भन्ने कुरो थाहा नै छैन, किनभने ऊ त जङ्गलतिर शिकार गरेर हिँड्ने व्यक्ति होइन, जहिले मोटो मोटो शिकारहरू शिकार गरेर ल्याउने व्यक्ति, उसलाई त अधिकारको कुरा नै उसलाई मतलब भएन। म सबभन्दा यो घरको म जेठा छोरा हो, मैले अधिकार जमाउन पाउँछ भन्ने कुरै उसलाई त्यो खालको ऊ भएन। तर भाइले चाहिँ ऊ शान्त स्वभावको, ऊ पालमै बसिरहने, उसले चाहिँ परिवारमा भएको समाजमा भएको कुरोहरू पनि उसले सबै रीतिविधिहरू थितिहरू सबै उसले प्रष्ट रूपले थाहा पाइसकेको हुन्छ। अनि उसले चाहिँ त्यो मौकाहरू छोपिरहेको हुन्छ। अनि जब दाईको त्यो वचन जुन बेला उसको कानमा उसको अगाडि आयो, अनि उसले त्यो मौकालाई फाइदा लियो। अनि तपाईँको ज्येष्ठ नागरिक मलाई दिनुहोस्, अधिकार चाहिँ मलाई दिनुहोस्। अनि दाइले के भन्छ, हामीले 31 हेऱ्यौँ भने याकुबले भने, पहिला मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम होइन। अनि एसावले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम होइन। मलाई त्यो अधिकार भन्दा नि भोक ठुलो हो, मलाई भोक त्यो तृप्त हुन पाए मलाई पुग्यो, अब अरू चाहिँ मलाई के हो, अरू चाहिँ मलाई चाहिएन। मतलब मलाई भोक लागेको बेला मलाई खाना पाएपछि चाहिँ मलाई अरू कुरो चाहिँ मलाई चाहिएन, मैले राज्य गर्नुपर्ने कुरो चाहिँ मलाई मतलब छैन, तर मलाई खाना पाए पुग्यो होइन। दाइको कुरो त्यो नै आएन होइन। तर आज तपाईँ र मैले पनि परमेश्वरमा यिनै कुरोहरू गरिरहेको पनि हुन सकिन्छ। तपाईँ र मैले चाहिँ कुनै एउटा थोकको लागि मात्रै हामी पछ्याइरहेको छौँ कि भोलिको भविष्यको दिनमा मेरो पवित्र जीवनको लागि हामीले सोचिरहेको छौँ कि कतै हामीले आफ्नो ज्येष्ठ अधिकार हामीले बेचिरहेको त छैन? हामीले भोलिको दिनको लागि पनि हामीले सोचेको छ कि छैन परमेश्वरमा? आज हामीले अगाडि देखेको कुरालाई मात्रै हामीले प्राप्त गर्नलाई अगाडि बढ्ने कि भोलिको दिनको भविष्यको कुरालाई चाहिँ सोच्ने हो हामीले? यो चाहिँ तपाईँ र मेरो लागि चुनौतीको कुरा छ। तर मानिसले त हामीलाई कहिले पनि भविष्यको लागि हेरेर भन्दैन, तत्काल अहिलेको लागि चाहिँ मानिसले तपाईँ र मलाई साहस दिन्छ, तर भोलिको दिनमा पर्दा कोही पनि मानिस हाम्रोसँग हुँदैन।
र आज तपाईँ र म चाहिँ, तपाईँ र मसँग जे कुरो छ त्यसलाई चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने व्यक्तिहरू हामी बन्न सकौँ। त्यो कुराले चाहिँ परमेश्वरलाई महिमा गर्ने कामहरूमा हामी चलाउन सकौँ। आमेन। आज तपाईँ र मैले जे अधिकार पाएको छ, तपाईँ र मेरो हातमा जति छ त्यतिमा चाहिँ हामी खुसी भएर बसौँ। हामी अरूको धन सम्पत्ति धेरै भयो भने म पनि बनाउँछु, म पनि बढाउँछु भनेर हामी कुदी हिँड्यो भने भएको पनि बिग्रिन्छ। तर तपाईँसँग जति छ त्यसमा सन्तुष्टि भएर बस्यो भने त्यो नै कुरोबाट चाहिँ तपाईँको जीवनले धेरै कुराहरू आन्दामी रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हामीले प्राप्त गर्न सक्छौँ। परमेश्वरको वचनमा हेऱ्यो भने हामीले थाहा गर्न सक्छौँ होइन। सारपातकी एउटा विधवाको एउटा ढुङ्ग्रो थियो नि, ढुङ्ग्रोको तेल पनि सकेन, पिठो पनि सकेन, हो कि होइन? यो कसले गर्नुभएको? र उसको विश्वास र धैर्यको कारणले परमेश्वरले त्यो कामहरू गर्नुभयो। आमेन। जब हामी हतार भयो भने भोलिको दिनमा ल म दिन्छु नि तपाईँलाई चाहिएको, तपाईँ चिन्ता नगर्नु, ए पकाउनु नि भन्ने खालको आउँदाखेरि पकाइ एकैचोटि गऱ्यो भने भोलिको दिनमा तपाईँको लागि कोही पनि हुँदैन, मेरो लागि गर्ने कोही पनि हुँदैन। अरूले दिने त एक छाक दिन सक्नुहुन्छ होइन, एक मुठी दिन सक्नुहुन्छ, तर अनन्त आनन्द आउने चिज चाहिँ अरूले गर्न सकिँदैन। तर अनन्तसम्म आनन्दले टिक्ने चाहिँ आफूमा जति छ त्यो धनले मात्रै प्राप्त टिक्न सक्छ, त्यो आनन्द आउन सक्छ। आमेन। अनि आफूमा एक मुठी छ भने त्यो एक मुठी खाँदा चाहिँ एकदम खुसी हुन हामी लिन सक्छौँ। तर अरूले दिएको एक बोरै किन नहोस्, दुई बोरै किन नहोस्, त्यो खाउन्जेल मात्र हो, त्यसबाट सन्तुष्टि हामीले लिन सक्दैनौँ। तर आफूले मेहनत गरेको कुरामा, आफूले लिएको जुन जति पनि कुरो छ त्यसमा चाहिँ हामीले सन्तुष्टि प्राप्त गर्न हामी सक्छौँ। आमेन। त्यसैले हामीसँग जे छ त्यो कुराले चाहिँ हामीले खर्च गर्दा, देखाउँदा, दिँदा, भन्दा हरेक कुरोमा चाहिँ हामीले सोच विचार गरेर हामीले गर्नुपर्दछ। हामीले एसावले जस्तो मेरो अधिकार भन्दा नि त्यो भोग ठुलो भनेर हामी साट्ने कामहरू, बेच्ने कामहरू जब गर्छौँ भने हाम्रो जीवनमा एसावको जस्तै अवस्था नआउला भन्ने छैन, अवश्य नै आउँदछ। किनभने हामीले जे कुरा भित्र हामीले जमाए त्यो नै कुरा बाहिर निस्किने हो नि, होइन? भित्र धेरै नराम्रो कुरा जमाएर बस्यो भने बाहिर निस्किँदा नि त्यो नै कुरा नराम्रो कुराहरू निस्किने हो। तर भित्र चाहिँ असल कुरो छ भने बाहिर खोल्दा नि त्यो नै असल शब्दहरू निस्किँदछ। सुन्नलाई पनि कति आनन्द सन्तुष्टि प्राप्त हुन्छ। आमेन। अनि 33 पदमा छ, याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उसले शपथ खाएर र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दाल अनि सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। हेर्नु त, यदि दाइले फेरि पनि फिर्ता गर्छ कि, यो अधिकार पाउनु भनेको त सानो कुरो होइन नि, होइन? दाइले फेरि पनि फिर्ता गर्छ भने उसले सबादै खान लगायो दाइलाई। जबसम्म सबाद खाएर उसले बेचेन तबसम्म दाइलाई त्यो खानेकुरै उसले दिएको हुँदैन। जबसम्म पायो त्यसपछि मात्रै उसँग भएको त्यो दाल रोटी अनि सुरुवा चाहिँ दाइलाई खाना दियो। अनि एसाव टन्न खाएर आफ्नो कहाँ गयो त, अझै आफ्नो बाटो लाग्यो। फेरि त्यही सिकार गर्नलाई नै गएको होला, होइन? अनि त्यस्तै हुन्छ। किनभने आज तपाईँ र मैले पनि हामीसँग जुन जति हामीसँग क्षमता छ, जुन चाहिँ कुरा हामीले परमेश्वरबाट हामीले पाएको छ, त्यतिमा चाहिँ हामीले सन्तुष्टि भएर बस्नुपर्नेछ। जब हामी अरूकोमा हेऱ्यौँ, ए यो कुराले त मलाई फाइदा हुन्छ भन्ने कुरातिर हामी लाग्यो भने चाहिँ त्यो कुराले हामीलाई बिगार्ने रहेछ नि त, होइन? अनि त्यो कारणले गर्दा चाहिँ हामी सबभन्दा पहिला हामीले परमेश्वरमा रहेर चाहिँ यो कुरा ठिक छ कि छैन भनेर पनि हामी प्रार्थनामा जीवन बिताउनु पर्ने रहेछ। हुन्छ, त्यसै गरी हामी उत्पत्तिकै 27 अध्यायमा पनि हेरौँ त एकचोटि। 27 को 30 देखि 38 पदसम्म पढौँ है फेरि। हुन्छ, म 30 पददेखि 38 पदसम्म सरर पढ्छु है, तपाईँहरू पनि सँगै हेर्नुहोला। यहाँ यसरी लेखेको छ 27 अध्यायको 30 देखि 38 पदसम्म। इसहाकले आशिष दिइसकेपछि याकूब आफ्ना पिता कहाँ निस्कने बित्तिकै तिनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्ना पिता कहाँ ल्याए र उनले आफ्ना पितालाई भने, बुवा उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, त चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरा एसाव हुँ। इसहाक भयानक रूपमा कामे र भने, उसो भए त्यो को थियो? उसले शिकार गरेर म कहाँ ल्यायो र त आउन अघि नै मैले त्यो सबै खाएँ, त्यसलाई आशिष दिइसकेँ। हो, त्यो चाहिँ आशीर्वाद हुनेछ। जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब उनी अत्यन्तै बेहाल र चर्को स्वरले रोएर आफ्ना पितालाई भने, बुवा मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हार्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँ मेरो निम्ति एउटै आशिष पनि जगेर राख्नु भएको छैन? इसहाकले एसावलाई जवाब दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरू मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमतले मैले त्यसलाई तृप्त पारेको छु। तब मेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरा बुवा मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाको छोडेर रोए। आमेन। अनि अन्तिममा आएर चाहिँ हामीले यो 25 र 26 यो 27सम्म आइपुग्दाखेरि चाहिँ दुईजना दाजुभाइहरूको बिचको कुरोहरू छ। यसलाई पछि तपाईँहरूले अझै यसलाई राम्रोसँग बुझ्नुको लागि चाहिँ तपाईँ आफैले पनि अध्ययन गर्नुहोस् यो अध्यायहरूलाई। अनि जब रेबिकाले चाहिँ उसको आमाले चाहिँ भाइलाई एकदमै बढी माया गर्छ होइन, अनि त्यो याकुबलाई, अनि एसावलाई चाहिँ ऊ बाहिर बाहिर हिँडेको कारणले चाहिँ एसावलाई चाहिँ जति पनि आशिष दिन खोजेको थियो, जति पनि राम्रो गरेको थियो, त्यसको विपरीत चाहिँ आमा उठिरहेको थियो। आमाले चाहिँ भाइलाई बेसी मन पराएको कारणले, माया गरेको कारणले, अनि एसावले पाउने आशिष चाहिँ कसले पाउनुपर्छ त, याकुबले पाउनुपर्छ भनेर चाहिँ आमाले एकदम जोड गरेको कारणले आमाले चाहिँ सबै कुरोहरू जालझेल गरेर अनि दाइको अधिकारलाई चाहिँ भाइको जीवनमा ल्याउनलाई त्यो छलहरू गरेको थियो। अनि त्यो गर्दाखेरि चाहिँ सबभन्दा पहिला बुवाले चाहिँ एसावलाई अरायो हुन्छ कि तिमी जङ्गलमा गएर शिकार गरेर चाहिँ मलाई मिठो भोजन बनाएर मलाई ल्याऊ भनेर भनेको हुन्छ। त्यो कुरा चाहिँ आमाले सुनिरहेको हुन्छ। अनि त्यसपछि जब तिमीले ल्याउँछ अनि म तिमीलाई आशिष दिन्छु भनेर चाहिँ बुवाले त्यो कुरोहरू बताइरहेको चाहिँ आमाले सुनेको हुन्छ। अनि आमाले चाहिँ एसाव निस्किने बित्तिकै आफ्नो कान्छो छोरालाई चाहिँ तिम्रो दाइलाई यसो यसो भनेको छ, अब त्यो आशिष चाहिँ तिमीले पाउनुपर्छ, अनि त्यसको लागि चाहिँ तिमीले गोठमा गएर छिट्टै मोटो पशुहरू तिमीले तयार गरेर ल्याऊ, म पकाउँछु भन्छ। अनि जब छोराले तयार गरेर ल्याएको हुन्छ अनि आमाले पकाएर अनि सबभन्दा अगाडि दाइ आइपुग्नुभन्दा अगाडि नै आमाले चाहिँ बुवाको अगाडि त्यो खानेकुरोहरू तयार गरिदिएको हुन्छ। त्यो आशिष लिनको लागि चाहिँ याकुबले चाहिँ एसावको आशिष या एसावको अधिकार त अब उसले पाइ नै सक्यो होइन, अनि आशिष पनि खोज्नको लागि आमाले त्यो तरिका चलाइरहेको हुन्छ। अनि आमा र भाइ मिलेर चाहिँ उसले त्यो काम गरेको हुन्छ। अनि विशेष गरी चाहिँ दाइको नै लुगाहरू लगाएर दाइको चाहिँ पुरो शरीरमा के थियो, रौँ नै रौँहरू थियो होइन। अनि छोराले के भन्छ भने यदि बुवाले मलाई छाम्यो भने थाहा हुन्छ आमा मैले के गर्नु भनेर पनि भनेको छ। अनि आमाले चाहिँ त्यो टेक्निकहरू चलाउँछ क्या। अनि त्यो खाली खाली हातको खाली भागहरू हुन्छ नि लुगाले नछोपेको, त्यहाँतिर चाहिँ पशुको के गर्छ छालाहरू लगाइ बेरिदिएको हुन्छ, किनभने बुवाले छाम्यो भने त्यो चाहिँ रौँ भेटोस् भनेर। अनि त्यो गरेको हुन्छ। अनि एसाव चाहिँ बुवाले भनेको कुरा मानेर ऊ चाहिँ जङ्गलमा त्यो शिकार गर्न गइरहेको हुन्छ। अनि दाइ नआइपुग्दैमा भाइ र आमाले चाहिँ बुवालाई घरमै म एसाव हुँ भनेर दाइको ठाउँमा उभिएर चाहिँ त्यो आशिष लिनको लागि सबै भोजनहरू तयार गरेको हुन्छ। अनि छोरालाई सबै आशिष दिइसकेको हुन्छ बुवाले याकुबलाई एसाव आइपुग्दाखेरि। अनि एसाव आइपुग्दाखेरि चाहिँ अनि आफ्नो बुवालाई फेरि उसले पनि ल्याएको शिकारहरू बनाएर मजाले बनाएर लगेको हुन्छ। अनि बुवा ल मैले तयार गरेँ तपाईँ लिनुहोस् भन्दाखेरि चाहिँ त्यो अघिको भोजन त मैले खाइसक्यो, तिमी को हो भनेर सोधेको हुन्छ क्या। अनि म तपाईँको छोरा हो नि एसाव भन्दाखेरि चाहिँ अनि बुवाले पनि थाहा हुन्छ कि उसले चाहिँ मलाई छल गरेको रहेछ भन्ने कुरा। अनि दाइले नि थाहा हुन्छ कि मलाई छल गरेको रहेछ, यिनीहरूले पहिला नै यस्तो गरिसकेको रहेछ भन्ने कुरो चाहिँ अनि थाहा हुन्छ एसावले पनि। अनि एसाव के हुन्छ, एकदम डाको छोडेर रोएको हुन्छ, किनभने मेरो अधिकार त मैले बेचे बेचे मबाट खोसेँ, तर त्यसले म बुवाबाट पाएको आशिष पनि खोसिसकेछ भन्ने कुरो चाहिँ उसलाई लागेको हुन्छ है। अनि त्यसपछि ऊ धेरै रोएको हुन्छ, बिहाल भइसकेको हुन्छ रोएर। उसले त्यो बेलामा चाहिँ उसले किनभने पस्ताव गरेको समय चाहिँ उसको अलिक ढिलो भयो, किनभने सबै कुरो सबै कामहरू भइसक्यो नि होइन, सबै भएको आशिष त बुवाले भाइलाई दिइसक्यो। अब रोएर पनि के होइन, पस्ताव गर्ने अनि भन्ने कुरा चाहिँ सबै कुरो ढिलो भइसकेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज यो पदहरूबाट हामी के बुझ्छौँ भने आज तपाईँ र मैले पनि हामीले यदि नजानिकन यदि गरेको त्यस्तो खालको अवस्थाहरू हाम्रो जीवनमा आइपऱ्यो भने हामीले समय हुँदा नै होइन, समय बित्न नपाउँदा नै यदि हामी परमेश्वरको अगाडि यो कुरोहरू जब हामी राख्छौँ भने हामीले पस्ताव गर्ने समय पाउने रहेछ नि त होइन। तर मैले जसरी भए पनि गर्छु भनेर हामीले लिएर हिँड्यौँ भने चाहिँ भोलिको दिनमा हामीले पस्ताव गर्ने ठाउँ पनि नपाउँदो रहेछ नि। त्यो समय चाहिँ के हुन्छ, नागिसकेको हुँदो रहेछ। अनि तपाईँ र मेरो भनौँ हामीले कसैले मान गरिरहेको छौँ, हाम्रो सेवकाईको लेभलहरू छ भने पनि त्यो कुरोबाट चाहिँ अरूले हामीलाई के हुन्छ, खोसिँदो रहेछ कि होइन। हामी आफ्नै कारणले गर्दाखेरि, हामी लोभिएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरोहरू हुन सक्ने रहेछ। आज तपाईँ र म चाहिँ परमेश्वरबाट चाहिँ बाहिरको अनर्थ कुरोमा जब हामी लोभिन्छौँ, अनर्थ कुरोमा हामी परमेश्वरको इच्छा विपरीतको योजनाहरू हामीले बनाएर बस्छौँ भने चाहिँ हाम्रो जीवनमा भएको आशिषहरू चाहिँ खोसिँदो रहेछ है। अनि त्यो आशिषले पुनः प्राप्त गर्नको लागि चाहिँ तपाईँ र म ठिक समयमै फर्केन भने त्यो पनि नपाउने रहेछ। त्यो चाहिँ सदाको लागि के भयो, फेरि गुम्यो। त्यो ठाउँमा आइपुग्नको लागि चाहिँ हामी धेरै वर्ष लाग्न सक्छ, धेरै समयहरू लाग्न सकिँदो रहेछ। आज एसाव याकुबको जुन दाजुभाइको अवस्थामा भएको जस्तै आज तपाईँ र मेरो जीवनमा पनि हुनसक्छ। कसैको एउटा आशाले गर्दाखेरि होइन, कसैले एउटा तपाईँलाई मलाई लोभ्याउने कुरो देखाएको कारणले हामी त्यसमा लागि पर्छौँ भने चाहिँ तपाईँ र मैले परमेश्वरबाट पाएको जुन आफ्नो स्थानहरू छ त्यो स्थान चाहिँ तपाईँ र मैले घुम्न सक्ने रहेछ, हामीले घुम्ने रहेछ। अनि त्यसको लागि चाहिँ तपाईँ र म के हुनु पर्यो, होसियार भएर बस्नुपर्ने रहेछ। आज तपाईँ र म चाहिँ लोभमा हामी पर्नबाट होइन, छलको कुराहरू गर्नबाट, परमेश्वरलाई मनपर्ने परमेश्वरको विरुद्धमा बनाउने योजनाहरूबाट हामी चाहिँ टाढो हुनुपर्ने रहेछ। हामी चाहिँ आफ्नो अधिकारलाई चाहिँ हामी सम्हालेर राख्ने व्यक्तिहरू हामी हुनुपर्ने रहेछ। आमेन। अनि भोलिको दिनमा हामी जस्तो सुकै रोए पनि कराए पनि बुवाले के भनेछ, मैले दिनुपर्ने आशिष त सबै नै उसलाई दिइसक्यो। अनि उसले क्वेसन गर्छ फेरि, तपाईँसँग एउटै पनि छैन बाँकी भनेर सोधेको हुन्छ। आशा हुन्छ नि होइन आफ्नो बुवा आमासँग, तर बुवाले आफूसँग भएको आफूले दिनुपर्ने सबै दिइसकेपछि रित्तो भएर बसेको अवस्थामा चाहिँ त्यसरी सोधेको हुन्छ। तर छोरा त हो, तर पनि दिन्छु भन्ने व्यक्तिले ढिलो गरेर होइन, कतिपय अवसरमा छल गरेर पनि दुष्टहरू त्यसरी आउँछ। हामी राम्रै गर्छौँ भन्दा पनि अरूहरूले चाहिँ हामीलाई उचालेर थेचारेर होइन, यो चाहिँ यस्तो गर्नुपर्छ भने नराम्रोतिर लाग्नलाई पनि हामीलाई मान्छेले त्यस्तोहरू बनाइदिन्छ। अनि त्यो कुरा चाहिँ परमेश्वरमा ठिक छ कि छैन भन्ने कुरो नै हामीले सोच विचार गर्नुपर्ने रहेछ। आमेन। हुन्छ, त्यसै गरी हामी हिब्रू 12 अध्यायलाई पनि हामी एकचोटि हेरौँ है। 12 को 16 र 17 पद म पढ्छु, तपाईँहरू हेर्नुहोला। 16 पदमा यसो लेखेको छ, कोही पनि दुराचारी र वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। आमेन। आँसु बगाएर खोजेको त थियो तर पाउन सकेन। अनि भोलिको दिनमा हामी पनि प्रभुसँग आँसु बगाएर फर्किन्छौँ, तर त्यो प्राप्त म फेरि गर्न सक्छु, दिनुहोस् प्रभु भन्न सक्छौँ, तर सजिलो छैन पाउनलाई, तर सजिलो चाहिँ हुँदैन। र आज तपाईँ र मैले जे कुरोहरू पाएको छ त्यो चाहिँ परमेश्वरको निम्ति, हामी आफैको परिवारको निम्ति आशिषित हुनको लागि, आफै आशिषित हुनको लागि चाहिँ हामीले पक्रेर राख्नु आवश्यकता छ। आमेन। हुन्छ, त्यसरी नै हामी मत्ती 10 अध्यायको 22 पदलाई पनि हेरौँ। मत्ती 10 को 22 पद। हाम्रो अधिकारलाई कसरी हामीले जमाएर राख्ने, नगुमाउन हामीले के गर्नुपर्छ भन्ने कुरो है। यो चाहिँ मत्ती 10 को 22 यसरी लेखेको छ, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुन्छौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। आमेन। हामी अन्त्यसम्म चाहिँ हामीले पक्रिराख्ने व्यक्तिहरू, हामी ढुकेर बस्ने मान्छेहरू, हामी धैर्य भएर बसिराख्ने मानिसहरू चाहिँ आज मण्डली परिवारहरू चाहिँ हामी हुनु पर्यो। अहिले खाँचो छ, अहिले समस्या छ, अहिले हुनुपर्ने, अहिले सबै कुरो मिल्नुपर्ने, हामीले भनेको जस्तै हुनुपर्ने, अहिले नै गर्नुपर्ने भएर हामी छिटो छिटो गऱ्यो भने चाहिँ हाम्रो जीवनमा त्यो आशिष साँच्चै नै हामीले गुमाउने रहेछ। र वचनले के भनेछ, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुन्छौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ र त्यसैको उद्धार हुनेछ। तपाईँ र मैले गर्ने काम, तपाईँ र मैले बनाउने योजना, तपाईँ र मैले सोचेको सबै सोच विचारहरू चाहिँ अहिले तत्कालको लागि होइन, हामीले भोलिको लागि हेरेर चाहिँ हामीले सबै योजनाहरू बनाउनु पर्ने रहेछ, सबै विचारहरू हामीले गर्नुपर्ने रहेछ। तर त्यो विचारहरू भोलिको लागि भनेर हामी सम्झेर जब गर्छौँ भने त्यसमा साँच्चै नै तपाईँ र मैले हाम्रो समाजले नै भ्याउन नसक्नेको त्यो आशिष चाहिँ तपाईँले मैले प्राप्त गर्नुहुने रहेछ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी त्यसरी नै अर्को मर्कुस 13 अध्यायलाई पनि हामी एकचोटि हेरौँ त, त्यसमा पनि त्यो नै कुरोहरू छ। 13 अध्यायको 13 पदलाई एकचोटि हामी हेरौँ। 13 अध्यायको 13 पद यहाँ पनि त्यो नै छ, म एकचोटि पढिदिनेछु है। अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। होइन, यो मर्कुसको पुस्तकले पनि त्यो नै कुरोहरू बताएको छ। अन्त्य भनेको चिज चाहिँ एकदम असल हो। परमेश्वरको वचन सुरुभन्दा अन्त्य चाहिँ के हो त, अझ असल हो भनेछ। अन्त्य असल देख्नको लागि, भविष्य उज्यालो देख्नको लागि, भविष्य खुसी हुने चाहनको लागि चाहिँ हाम्रो सुरुवात नै के हुनु पर्यो, असल हुनु पर्यो। सुरुवात नै राम्रो हुनु पर्यो, सुरुवात नै मनपर्ने खालको हुनु पर्यो, सुरुवात नै परमेश्वरलाई महिमा हुने सुरुवात हुनु पर्यो। तर सुरुवात गर्दा चाहिँ आफ्नो योजनाले, आफ्नो तरिकाले, आफ्नो स्वार्थले, होइन, आफ्नो बलले, आफ्नो इच्छाले गर्यो भने अन्त्य राम्रो खोजेर हामीले पाउँछ? पाउँदैन। तर अन्त्य राम्रो हुनको लागि चाहिँ हाम्रो सुरुवात के हुनु पर्यो, अझ असल हुनुपर्ने रहेछ। परमेश्वरको वचनले त्यो नै कुरोहरू आज तपाईँ र मलाई भनेको छ। र परमेश्वरले चाहिँ तपाईँलाई मलाई लड्नभन्दा पहिला नै, त्यो कामहरू गर्नभन्दा पहिला नै, त्यो काम छिन्नभन्दा पहिला नै त्यो सुझावहरू, त्यो आज्ञाहरू दिनुहुन्छ। तर तपाईँ र म टिक्ने कि नटिक्ने, तपाईँ र मैले त्यो परमेश्वरको अधिकारलाई चाहिँ जमाएर सुरक्षा राख्ने कि नराख्ने, तपाईँ र मेरो सोच, तपाईँ र मेरो हात छ। तर आज यदि राख्न सकेन भने हामी को जस्तो हुन्छौँ? हामी एसाव जस्तो हुन्छौँ। हामी एसावको जस्तो जीवन होइन कि हामी येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू, असल जीवन जिउने व्यक्तिहरू चाहिँ हामी हुन सकौँ। यदि हामी परमेश्वरको छोराछोरी हो भने हामी अधिकारलाई बेच्ने पनि होइन, अरूको अधिकारलाई लिने व्यक्ति पनि होइन, किनभने हामी आफ्नो ठाउँमा बसेर सही निर्णय गर्ने व्यक्तिहरू चाहिँ हामी हुन आवश्यकता छ। हामी अरूलाई मात्र होइन, आफ्नो परिवारलाई पनि हो। हामी गार्जियन भएपछि आफ्नो परिवारलाई कसरी चलाउने, कसरी सिकाउने, हाम्रो शिक्षा भनेको चाहिँ, सिकाइ भनेको चाहिँ एउटा परिवारबाट हुन्छ, होइन? बाउआमाले छोराछोरीलाई, श्रीमानले श्रीमतीले, श्रीमतीले श्रीमानलाई, जब हामी त्यो गर्छौँ भने चाहिँ यो स्टेपसम्म, होइन, मण्डलीको पुलपिटसम्म आउँदाखेरि हामीलाई जे होस् परमेश्वरमा ठिक तरिकाले बोल्यो भने कसैले पनि हामीलाई औला ठड्याउन चाहिँ सक्दैन होला। आमेन। जब हाम्रो अधिकार बेच्दै हिँड्यो, खाएर हिँड्यो भने त औला ठड्याउनु मात्रै घाँटीमा उनी ठ्याक्कै लाउने पनि आउन सक्छ, हो कि होइन? हामीलाई त्यो पनि आइपर्न सक्छ। तर हामी चाहिँ अरूले औला ठड्याउने व्यक्तिहरू चाहिँ हामी हुनु भएन। हामी सबैजना, विशेष हामी अगुवाहरू अनि हामी परिवारहरू, परिवार हामी कसरी आफ्नो सन्तानलाई हामी त्यो शिक्षा दिन्छौँ, हामी त्यो खालको शिक्षामा हामी नम्र तरिकाले आफ्नो परिवारलाई, होइन, मण्डली परिवारलाई हामी आशिषमा डोर्याउने व्यक्तिहरू चाहिँ हामी हुन आवश्यकता छ। हुन्छ, त्यसै गरी हिब्रू 3 अध्यायको 14 पदलाई पनि हामी हेरौँ। 3 अध्यायको 14 पद म पढिदिनेछु। यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढ साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। हेर त, जब जुन कुरा हामीले परमेश्वरबाट पाएका छौँ, होइन, अब जस्तै भनौँ, आज जसरी वर्सिप लिड गर्ने, होइन, सञ्चालन गर्ने, वचन दिने, हाम्रो हरेक हप्तामा यो कुराहरू भइरहन्छ, होइन। हामी अगुवाहरूको पनि आफ्नो ठाउँमा छ, हामी पास्टर्स, एल्डर्स, होइन, डिकन डिकनेसहरू, हामीले जे कुरोहरू आफ्नो परमेश्वरको स्थानमा बसेर हामीले गर्नुपर्दछ, हामी हौँ, त्यो कुरालाई चाहिँ अन्त्यसम्म हामी के गर्नु पर्यो, थामिराख्ने व्यक्तिहरू चाहिँ हुनु पर्यो। आज तपाईँ र मैले परमेश्वरबाट पाएको कुरोहरूलाई पनि जब गुमायो भने चाहिँ हाम्रो जीवनमा त्यो परमेश्वरले दिनुभएको अधिकारहरू चाहिँ हामीमा छैन। हामी के भयो, शून्य भयो, हामी रितो भयो। तर भरिनलाई अझै त्यो परमेश्वरको जुन सेवकाईमा चलाउनको लागि, अझै महिमा दिनको लागि चाहिँ हामीले अझै खडा भएर बलियो रूपमा हामी थामेर बस्न सक्ने मानिसहरू चाहिँ हामी हुनुपर्दछ। आमेन। त्यसरी नै हामी प्रकाश 2:16 पनि हेरौँ। प्रकाश 2 अध्यायको 16 पद म पढिदिनेछु। यसकारण पश्चाताप गर, नत्र म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरबार तिमीसँग लडाइँ गर्नेछु। आमेन। आज तपाईँ र मैले चाहिँ परमेश्वरमा रहेर यदि हामीले कतिवटा परमेश्वरले दिनुभएको कुराहरूलाई यदि हामीले गुमाएको छौँ भने, अरूलाई बेचिएको छ भने, हामी अरूको कुरामा हामी लोभिएको छ भने, हामी परीक्षामा परेको छ भने, हामी फर्केर आएर जब हामी पश्चाताप गर्दैनौँ भने चाहिँ परमेश्वरको मुखबाट निस्किनु भएको त्यो जीवित वचनले के हुनेछ, तरबारको रूपमा चलाउनेछ भन्नुभएको छ। आज तपाईँ र म चाहिँ परमेश्वरको वचनको तरबारले चाहिँ हामी नष्ट हुने रहेछ नि त। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरबारले तिमीहरूसँग लडाइँ गर्नेछु। अनि लडाइँ गर्नलाई त हामी अरू कोही पनि परमेश्वरले पठाउनु हुन्न रहेछ नि, होइन? परमेश्वर आफै नै हाम्रो अघि खडा भइकन हामीलाई लडाइँमा उहाँ उभिनु हुने रहेछ नि। तपाईँ र म यदि गल्ती भयो भने, तपाईँ र म पश्चाताप गरेनौँ भने, हामी फर्केर आएनौँ भने, तर परमेश्वरले भन्नुभएको छ कि यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरबारले तिमीहरूसँग लडाइँ गर्नेछु। आज हामी परमेश्वरको तरबारको चोट भन्दा पनि हामी परमेश्वरबाट दिने आशिषलाई, परमेश्वरको जुन आशिषलाई थाप्ने व्यक्तिहरू चाहिँ हामी हुनु आवश्यकता छ। आमेन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सधैँभरि हामी आफ्नो ठाउँमा हामी परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई प्रशंसा हुने शब्दहरू, बोलीहरू, व्यवहारहरू हामी गर्न सकौँ। हुन्छ, अब अन्तिम एउटा पद हेर्नेछौँ, त्यसपछि म वचनलाई समाप्त गर्नेछु। दोस्रो यूहन्ना हेरौँ त हामी एकचोटि। दोस्रो यूहन्नाको 1 पदको 8देखि 10, 8देखि 10 म पढिदिनेछु है। दोस्रो यूहन्ना 1 अध्यायको 8देखि 10 पद है, एक अध्याय मात्रै हो। यहाँ यसरी लेखिएको छ, होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेको छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिसहरूसँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु। आमेन। यहाँ परमेश्वरको वचनले प्रष्ट रूपमा बताएको छ कि हामी होसियार रहनुपर्ने कुराहरू चाहिँ जुन कुराको निम्ति तिमीहरू काम गरिरहेको छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो भनेछ। हामी सबभन्दा पहिला चाहिँ तपाईँ र म स्थिरतामा रहने नै महत्त्वपूर्ण रहेछ नि होइन। परमेश्वरमा हामीलाई प्रार्थना गर्न नआउला, अरूलाई उत्साह दिने शब्दहरू हामी भन्न नसक्ला, दिन नसक्ला, हामीलाई वचनहरू पढ्न नआउला, अक्षर हामीले चिनेको नहुन सक्छ होइन। तर पनि परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ के हुनु पर्यो? येशू ख्रीष्टको नाउँमा चाहिँ स्थिर भएर जिउने व्यक्तिहरू चाहिँ हुन आवश्यकता छ। वचन पढ्न नआएर के पनि फरक पर्दैन। हामी आधी घन्टा एक घन्टाको समय लिएर प्रार्थनाको शब्दहरू निकाल्न नसकेर केही पनि फरक पर्न सक्दैन। तर फरक चाहिँ यति छ, स्थिर रहने कुरामा। आज तपाईँ र म विश्वास गरेको 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष भएकोहरू होला यहाँभित्र, तर तपाईँ र म चाहिँ हरेक कुरोबाट स्थिरता छैन भने चाहिँ तपाईँ र म विश्वास होइन। वचनले के भन्छ? त्यस्ता व्यक्तिहरूलाई घरमा अभिवादन पनि नगर, स्वागत पनि नगर भनेछ। स्थिरतामा छैन ऊ, जब चर्चबाट निस्केर उसको लापरवाही जीवन बिताउँदछ भने उसलाई चाहिँ के हुनु पर्यो? कठोर शब्दहरूले उसलाई सच्याउनु पर्यो, सिकाउनु पर्यो, अनि आफै पनि पश्चाताप पनि गर्नु पर्यो। जब पश्चाताप पनि जब घरिघरि गऱ्यो भने त्यो पश्चाताप पनि राम्रो देखिँदैन। पश्चाताप भनेको चिज यस्तो हो, त्यो कहिले पनि दोहोऱ्याउँदैन भन्ने कुरो हुनुपर्दछ। आमेन। आज परमेश्वरले वचनमा तपाईँ र मलाई भन्नुभएछ, ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। कहिलेकाहीँ हामीलाई लाग्छ मैले गल्ती गरे पनि परमेश्वरले हामीलाई सधैँभरि क्षमा गर्नुहुन्छ, फर्केर आउनु भनेर बोलाउनुहुन्छ परमेश्वरले, वचनमा छ। तर पनि त्यस्ता व्यक्तिलाई चाहिँ के नगर्नु, दण्डवत नगर्नु। परमेश्वरले त्यो शब्दहरू किन चलाउनु भयो? अनि त्यस्ता व्यक्तिसँग म हुँदिनँ भन्नुभएको छ, हुनुहुन्न भनेको छ है। तर त्यस सिद्धान्तमा स्थिर रहनेसँग पिता पुत्र दुवै हुन्छ। हेर्नु त, सिद्धान्तमा नरहने व्यक्तिसँग त परमेश्वर हुनु नै हुने रहेछ नि होइन, बस्नु नै नहुने रहेछ नि त। तर परमेश्वरलाई राख्नुपर्ने ठाउँमा हामी अरू कसैलाई राखेको कारणले, परमेश्वरको प्रेमलाई राख्नुपर्ने ठाउँमा हामी कुनै पनि चिजलाई राखेको कारणले परमेश्वरलाई चाहिँ के गर्यो त हामीले हटाइदियो, हामीले निकालिदियो। कसले? हामी आफैले हो। छिमेकीले त त्यो येशू ख्रीष्टलाई तिम्रो हृदयबाट बाहिर निकाल त कसैले भन्दैन होइन। श्रीमतीले पनि श्रीमानलाई त्यो हृदयमा भएको येशू ख्रीष्ट बाहिर निकाल त पनि भन्दैन। अनि श्रीमानले पनि श्रीमतीले त्यो भित्र हृदयमा राखेको येशू ख्रीष्ट बाहिर निकाल्न त त्यो भन्नै सक्दैन। किन तपाईँ र म हो। तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई कसरी राख्ने होइन। अनि परमेश्वरले वचनमा भन्नुभएको छ कि स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ। जब तपाईँ परमेश्वरको डर र भयमा जिउँछौँ, स्थिरमा रहन्छौँ भने चाहिँ तपाईँ र मैले बाहिर खोजिरहनु पर्दैन, तपाईँ र म भित्रै परमेश्वर हुनुहुन्छ अनि हामीलाई ढुक्कपन पनि आउँछ। आमेन।
हामीलाई आनन्द पनि आउँछ। अनि 10 पदले भन्दछ कि यदि कोही तिमीहरू कहाँ आएर यो सिद्धान्त ल्याएन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु। यो चाहिँ कोही कसैको भनाइ होइन, परमेश्वरको वचन हो। यो चाहिँ तपाईँ र मैले पालन गर्न आवश्यक छ। आमेन। यो चाहिँ परमेश्वरको आज्ञा हो। नगर्नु भन्ने कुरा होइन, तिमीले प्रेम गर्नु, तिमीले अरूलाई दिनु, असहायलाई हेर्नुपर्छ, गरिबीलाई दिनुपर्छ, यो परमेश्वरको आज्ञा हो। अनि यसलाई घृणा गर, प्रेम नगर भनेको पनि परमेश्वरको आज्ञा हो। परमेश्वरले वचन जुन कुरो गर गर, जुन कुरो नगर नगर भनेछ नि, यो सबै कुरोहरू आज्ञा हो तपाईँ र मलाई। किनभने गर भन्ने कुरो हामीले इमान्दारी तरिकाले गर्नु पर्यो, नगर भन्ने ठाउँमा हामीले होसियार साथ हामी त्यहाँ जानै भएन, त्यो गर्नै भएन। अनि यो कुरो चाहिँ तपाईँ र म जब पालना गरेर राख्छौँ भने चाहिँ हाम्रो अधिकार चाहिँ यहाँ छ, परमेश्वरले दिनुभएको कुरो। तपाईँ र मैले पाएको अधिकारलाई जब चलाउन सक्दैनौँ, जब चलाउँदैन भने चाहिँ तपाईँ र म एसाव हो। यदि चलाउँछौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको असल दास दासीहरू हो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनलाई म यतिमै राख्छु। यो बाँकी समय चाहिँ म